अनि अघि नै चाहिँ यो आमामामा हे गरेपछि फेरि यसरी म्याप हेर्दै हेर्दै हिँड, फेरि फेरि पनि यसरी नै राइड जान पाऊँ होइन। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू।
तर्सिन्छ कुकुर।
म त सन्चो छु, तिमी चाहिँ सन्चो छौ कि छैनौ?
कुकुर तर्सिन्छ हौ।
हँ, कुकुर तर्सिन्छ? ए, आज आएर मेरो बोलीहरूले कुकुर तर्सिन्छ भन्ने तिमीलाई महसुस भयो होइन त? ठिकै छ, यस्तो यस्तो बाघ अब यही त्यस्तो दिन त देख्न बाँकी थियो नि। सबैले तिम्रो बुढा कति सोझो कति ज्ञानी देख्नुभयो त, मेरो बोलीले अब कुकुर तर्सिने भयो। हाम्रो बाइक चाहिँ यहाँ छ साथीहरू होइन। अनि यहाँनिर चाहिँ अहिले हामी काठमाडौँमा छौँ। अनि अब हामी हिजो आएको नि त पोखराबाट। अनि आज हामी यहाँ काठमाडौँमा तपाईँहरूले यो भ्लग हेर्दाखेरि चाहिँ हामी धरान पुगिसकेको हुन्छौँ साथीहरू होइन। किनभने अब रेस्ट गर्न पऱ्यो, अनि अलिकति भिडियो हाल्न चाहिँ ढिलो भयो हो। अनि अहिले भाइरसमा चाहिँ कहाँ जान आँटेको छु हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा भइसक्नु भइसकेको छ। सो साथीहरू होइन, हाम्रो प्यारी सिजलिङ दिदीलाई नभेट्ने त कुरै भएन। अनि अहिले चाहिँ हामी ठ्याक्कै सुस्मिताकोमा बसिरहेछौँ नि त। अनि सुस्मिता र सुस्मिताको बहिनी चाहिँ अफिस गइसके, उनीहरूको पो अफिस सरेर जान्छन्, हाम्रो त केही नै छैन, केही नै छैन। घर गएपछि त मेरो नि कलेज जान पर्ने हुन्छ, तर अब यहाँ काठमाडौँमा त मेरो कलेज पनि जान पर्दैन, त्यही भएर बुढाबुढी चाहिँ जाँदैछौँ सिजलिङ नानालाई भेट्नको लागि। सो आज चाहिँ हामी यति धेरै इन्जोय, यति धेरै रमाइलो गर्नेवाला छौँ। आज मात्र होइन है। हँ? ए, मलाई आज किन बोल्नु नदिएको, किन मलाई घरिघरि डिस्टर्ब गर्छ यो केटाले?
अब यहाँ यस्तै ठाउँमा रोक्छु रहेछ, उता जाउँ न।
ए, म यहाँ बसेर बोल्नु अब घुमाउँदा त कन्नु त पर्दैन होला त आमा। म
कति बाइक? 150 किलो बाइक।
150 के बोकेर उचाल्नु परेछ त? बोकेर उचाल्नु परेको भए पनि एउटा कुरा। लु लु जाऊ, ओभर ह्यान्डसम देख्छ, पर्ख पुरा एउटा फोटो खिचिदिन्छु ल। ल दामी पोज देऊ न त। खिचिक खिचिक खिचिक, अब यसरी पनि एउटा खिचिदिन्छु ल, फर्क यता। खिचिक खिचिक, ल भयो। जाऊ जाऊ गुड्का, एक गेट चाहिँ लगाइदिन पर्ने हुन्छ साथीहरू है। मोहनी लगायो कि मन्तर गरेर, कपाल कोरेर, अन्त नजर नलौ साले मलाई छोडेर। अब निक्लेको साथीहरू, निक्लेको हामी त। सो अहिले चाहिँ अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ हामी? हामी डाइरेक्ट यहाँबाट सिभिल मल जान्छौँ, किनकि मेरो बुढालाई चाहिँ एकदमै स्केटिङ खेल्न मनपर्छ। अनि अब त्यो आइसवाला चाहिँ होइन, त्यो अर्को भुइँमा गुड्किनेवाला, अरू बेला पनि कति खेलेको। ला ला यता होला तलतिर, फेरि हामीलाई चाहिँ अलिकति बाटो पनि कन्फ्युज हुन्छ कि साथीहरू होइन। अनि त्यही बेला त्यो स्केटिङ गर्न मन लागेकोले गर्दाखेरि चाहिँ हामी त्यहाँ जाँदैछौँ अहिले सिभिल मल त्यहाँनिर छ भन्दै हुनुहुन्छ सिजलिङ नानाले। सिजलिङ नाना पनि त्यहीँ आउनुहुन्छ। अनि त्यसपछि हामी कति मोज गर्छौँ। मोज त हाम्रो एभ्री भेटमा हुन्छ, प्रत्येक भेटमा हाम्रो मोज नै भइरहेको हुन्छ। अगाडि चाहिँ पुरा जाम भइरहेछ साथीहरू। अनि अब अहिले चाहिँ हामी कति त्यहाँबाट निक्लेको पनि धेरै टाइम भइसक्यो होइन। अनि त्यहाँ हामी चाहिँ निक्लेर जब घरदेखि बाहिर निक्लेर बाटोतिर हिँड्छौँ नि, बाटोतिर हिँड्ने पछि हामीले चाहिँ यसरी म्याप हेर्न पर्छ साथीहरू होइन। म्याप हेर्न भने त हाम्रो त फेरि पुरै बिजोक हुन्छ क्या, हामीलाई बाटोहरू केही थाहा हुन्न, कहाँदेखि कहाँ जाने पनि थाहा हुन्न। घरिघरि त यो म्यापले पनि हामी बुढाबुढीलाई यति धेरै घुमाइन्छ नि, पुरा कता जानुपर्ने कता पुऱ्याइदिन्छ भन्दा पनि अलिकति पनि हेर्न ढिलो भयो भने चाहिँ हामी त पटेर कहाँ पुग्दो रहेछौँ क्या। अनि त्यसपछि त अब त्यो ठाउँको ठाउँ कति ठाउँमा त त्यही ठाउँको ठाउँ घुमाउन नि मिल्दैन नि त, अब कति ठाउँ वान वे हुन्छ, त्यतिखेर चाहिँ लास्टै गाह्रो हुन्छ। तर यो काठमाडौँमा भएको टाइममा चाहिँ हामीलाई यो गुगल म्यापले चाहिँ एकदमै धेरै हेल्प गरेको छ क्या। हामी चाहिँ अघि नै मलभित्र आएर मस्त बसिरहेको थियौँ। मैले अहिले चाहिँ सिजलिङ नाना पनि बाहिर आइसक्नु भइसकेको छ। अनि फोन गरेर भन्नुभयो म बाहिर आएँ एकैछिन बहिनी, म पैसा तिर्दैछु अरे क्या। अनि म पनि बाहिरै गइदिन्छु नि त, हामी चाहिँ किन भित्र बसिरहनु त नि।
हाई मेरो बहिनी,
यत्रो बेर किन लाग्छ भनेको चिल्लो पल्टी बस्दा रहेछ न त, अन्त चिल्लो भएर।
चिल्लो होइन कि गाइस, यस्तो भएको। म त अब तिमीहरू पो टक्क आफ्नो राइड छ आउँछ, म त इन ड्राइभर पर्खिनु पऱ्यो बिचरा इन ड्राइभर।
अनि इनड्राइभ भर्खरै उयसमा पोडकास्टमा मेरो इनड्राइभ हराउनु भयो भन्थ्यो नि।
अनि हराउनु भयो, कहाँ हराउनु भयो, हराउनु भयो होइन, बिचरालाई लोकेसनै थाहा भएन, त्यहीँ 10 मिनट क्यान्सल गरिदिउँ भनेको बिचरा माया लाग्दो कहाँबाट आएको हुन्छ नि त। अनि त्यही भएर के छ मेरो बहिनी, मजा आयो तिमीहरूलाई, यस्तो इन्जोय गरेँ कि, यस्तो इन्जोय गरेँ कि भिडियो त एमआरबी दाइसँग तिम्रो भाइ त्यत्तिकै म्याच गरेको पुरा हेर्नु नसक्नु भएको छ नाना भन्दै थियो त, राम्रै छ त अनि स्किन त राम्रो भइरहेछ, राम्रो भइरहेछ।
ठिक छ नि हो अन्त। ए म दलेर आयो नि त हौ। अनि फेरि ए होइन, अहिले फेरि उयो हिल हुँदै गर्छ क्या यहाँ आएर।
अनि धुवाँ धुलो त्यस्तो भयो नि त, त्यही भएर क्या धुलो सुलोहरू।
यस, ओहो साथीहरू, तपाईँ चाहिँ नजाने अब उता घरतिर, यहीँ बसे बसे।
ए कत्रो यहाँ तिम्रो नानाले के गर्दैछ अब पछि भन्छु, तिमीलाई त भनिहाल्छु, तर अन क्यामेरा चाहिँ अब पछि थाहा पाउनुहुन्छ नि के गर्दैछु भनेर। कसम दिन रात मजाले सुत्नु पनि पाउँदिनँ हौ त्यो कामले क्या। ठिकै छ, मेहनत गर्दैछु, ठिकै छ।
होइन बिजी भएपछि त्यस्तो हुन्छ, गर्नुपर्छ, मेहनतको फल मिठो हुन्छ साथीहरू, तपाईँहरूले पनि सपोर्ट गर्दै गर्नु होला है। अनि के भन्छ अब नाना नि अहिले यतै काठमाडौँतिरै हुनुहुन्छ, अनि अब म उता घरतिर गएँ भने त अब भेट्नै पाइन्न नि त। अनि अब यहाँनिर म नि काठमाडौँ भएको बेला चाहिँ टक्क भेटेर भेटघाट गरौँ दिदी बहिनीको होइन, कस्तो यस्तो बन्डिङ पनि यस्तो मिल्छ, तपाईँहरूलाई त थाहा छ नि कस्तो ब्युटिफुल।
बबाल बबाल। अनि यो देख्छ गर्मी हुन्छ हौ।
हामी के चाहिँ गर्मी हुन्छ,
के गर्नु अब, हाम्रो झापाबाट पूर्वेलीहरूबाट को को हेर्दै हुन्छ, त्यस्तो जाडो त छैन यहाँ। काठमाडौँमा त मर्नु टट्टी गर्नु पनि अल्छी लाग्छ कसम भनेको, बेसी जाडो भएर।
साथमा पानी हाल्नु मन लाग्दैन होला।
के फेरि त्यसको मतलब यो होइन कि यत्तिकै निस्किन्छ, त्यस्तो चाहिँ होइन है।
हामी चाहिँ के भन्छ त्यो होइन होइन होइन, त्यो त पऱ्यो नि त। हामी चाहिँ खासमा त्यो स्केटिङ गर्ने भनेर सोचेको थियौँ कि साथीहरू, तर के भन्छ यहाँ चाहिँ स्केटिङ रहेन रहेछ नि त। अनि त्यही भएर चाहिँ हामीले खासमा चाहिँ स्पेसल चाहिँ भाइरसको लागि स्केट गर्न खोजेको, अनि स्केट नपाएपछि चाहिँ अब यहाँसम्म आएपछि त हामी त केही न केही खेलौँ न त भनेर चाहिँ त्यो यसो तिनवटा अम्ला घुसाएर त्यो हान्ने डल्लो हान्ने खेल्न लागेको होइन। त्यो चाहिँ मेरो फर्स्ट टाइम हो। के अरे नाम, बलिङ हान्न आँटेको साथीहरू होइन।
बलिङ बलिङ हान्ने होइन, बलिङ गर्नु लागेको।
बलिङ गर्नु ए त्यही यहाँ जुत्ता नि लाउन पर्ने रहेछ नि, जुत्ता लाउँछु पहिला फर्स्टमा। टिकाटो बोकिदेऊ त।
हौ
यता 35 भनेर 36को मान्छेले
तिमीलाई त कस्तो प्रिटी देखेको सुहाएको पो क्या,
के यही लाएर भाग। ए
कतिको फ्लेक्सिबल छौ भनेर चेक गरेको क्या।
हामीलाई त कति इन्ट्रेका भन्छन् होला है।
इन्ट्रीले त हो नि, अनि कति अगाडि गएर ल अर्को नेक्स्ट नेक्स्ट।
अलिक अगाडि गएर।
जस्तो छ है, त्यो तिनवटा पनि लडाउनु पर्ने हो।
जित्छौ जित्छौ। ए सेम तिमी र म ढ्याप्प ढ्याप्प।
मरे जुनी भयो।
अब कसको टर्न आयो?
तपाईँको पालो लु हान्नु त अब
खालि पाङ्गो जान्छ हेर न, ढ्याप्प ढ्याप्प।
गयो। ला फेरि पनि सिजलिङ नानाकै पालो छ। तपाईँकै पालो। ल अब चाहिँ कतिवटा ढाल्ने रहेछ हेरौँ है त। ए दुईटा दुईटा।
बिचमा चाहिँ किन नगएको क्या?
अब मेरो पालो छ। फेरि हाम्रो चाहिँ पालै पालो पालो आउँदैछ होइन। अनि अब नानाले हान्नु हेर्नु। नानी पुरा मैले त यो फर्स्ट टाइम खेलेको साथीहरू, पुरा मजा भइरहेछ होइन। अनि अब आफ्नो आफ्नो पालोमा हान्दैछ। अहिले अब नानाले दुईवटा हानेपछि फेरि मेरो पालो आउँछ नि त। तर हुन्छ नि मजा चाहिँ मजा हुँदो रहेछ क्या, त्यतिकै त मान्छे राखेको होइन रहेछ, मान्छेहरू त्यतिकै खेल्न त आएको होइन रहेछ नि त। मेरो बुढाको कसम, ल हेर्नु ल भाइरस, ल
बुढाको कसम,
मैले
बुढाको कसमले यतिको चाहिँ गर्नुपर्ने हुन्छ है फेरि।
तपाईँको पालो आयो, तपाईँको।
मेरो त सब्सक्राइबरको नाममा भनेको।
साथीहरू हाम्रो चाहिँ अब खेलाइ हानाइ त्यस्तै नै हो होइन। फर्स्ट टाइम खेलेको एकदमै रमाइलो हुँदैछ। अब यहाँ अलिकति यो समय पनि त इन्जोय गर्न पर्यो, सो त्यही भएर एकछिन हामी अफ क्यामेरा खेलेर मोज गर्छौँ, पछि भेट्नुपर्छ है। साथीहरू यस मैले जितेँ। सिजलिङ नानाको 33, बेबोको यहाँनिर 54। के भन्छ त्यो अघि नै त 128 थियो, तपाईँको 114 थियो, अनि कसरी अहिले चाहिँ
त्यो माइनस हुँदो रहेछ क्या। जे होस् दुईजनामा सेकेन्ड भए है साथीहरू, सेकेन्ड भए,
जस मजा आयो।
एक्सपिरियन्स भयो नि होइन। त्यो तिमीले नि होइन स्केटिङ चाहिँ नि उता भाटभटेनीमा गर्दा हुन्छ क्या, सबै भाटभटेनीमा छ।
होइन स्केटिङहरू त हामी धरानमै गरेर हुन्छौँ, अनि भाइरसलाई त्यो मनपर्छ र चाहिँ त्यही गराइदिन पर्यो भनेर अस्तिदेखि कुरा गरिरहेको थियो नि त। पोखरामा नि गर्ने भन्दा हुन्थ्यो, यता आइहाल्यौँ, अनि त्यही भएर गराइदिनु पर्यो भनेको अब धरानै गएर गर्नुहुन्छ।
ठिक छ, अब एकैचोटि धरानमा।
जस्तो अहिले हामी त डल्ला खेलेर पनि आएर भ्याइसक्यो होइन। अनि अहिले चाहिँ
जेस नानी, म तिम्रो यही त्यो एउटा छ नि, त्यो अथेन्टिक एउटा अर्ग्यानिक हुन्छ नि, अब त्यो बलिङ हो नि, अब उसलाई डल्लो खेलेर आयो अरे, अब त्यही मनपर्छ क्या मलाई तिम्रो चाहिँ।
यस्तो हुन्छ क्या। अब यो चाहिँ मलाई पहिलेदेखि पनि यस्तो यस्तो बोल्दै बानी भएर होला।
तर नि पहिलेदेखि भनेर केयरलेस चाहिँ नगर है, कहिले कहिले सिक्नु पनि पर्छ कि।
तर त्यही भन्नु मलाई होइन, त्यसको नाम त मलाई थाहा छ नि त, त्यो बलिङ खेलेर आएको भनेर अघिदेखि तपाईँले सिकाउनु भयो त मान्छे हो, दुई चारचोटि भन्दा दिमागमा पस्छ, तर पनि मलाई चाहिँ त्यही भन्न सजिलो लाग्छ क्या होइन।
ल ल डल्लो।
अनि त्यो गोलो गोलो खेलेर आयो, डल्लो खेलेर आयौँ होइन। अनि ए मैले त फर्स्टमै ढालिदिएको है, मैले त एक्सपेक्ट नै राखेको थिइनँ।
उसो कति
ओ my God, तर हुन्छ नि मजा त मजा आउँदो रहेछ। अनि आउने बित्तिकै चाहिँ अनि अघि नै चाहिँ यो आमामामामा हे
ए राख्नु ल।
ए राख्नु ल।
लुकाएको हेर्नु न हौ यहाँ
देख्यो, ऊ कस्तो साइलेन्ट पारेर कस्तो फन्नी छ कि मलाई तिम्रो भ्लगमा नि उसलाई हेरिरहनु मजा लाग्छ क्या, के के न के के गरिरहेको हुन्छ, नहाँसिकन के भनिरहेको हुन्छ।
साथीहरू यहाँ होइन, नानाले गिफ्ट ल्याइदिनु भएको थिएन नि, टक्कै यो बारेमा मैले बोल्नु लागेको थिएँ। मान्छे त त्यो गिफ्ट त ए झोलाबाट फताङ फुतुङ निकालेर यसरी फिजाइसकेछ।
ठिक छ, उसले लुकाएको अरे नि त हौ, देख्नु भएको छैन है उहाँहरूले, देख्नु भएको छैन,
लुकाउ एकछिन, लुकाउ एकछिन।
छैन
देख्नु भएको छैन।
अनि चाहिँ हाम्रो सिजिङ नानाले चाहिँ हामीलाई गिफ्ट ल्याइदिनु भएको रहेछ। अनि अघि नै यो दुई पोका बोकेर आउनुभयो। अनि म चाहिँ भने यो भेट्न आउँदैन के साह्रो पोका बोकेर हिँड्नु भएछ, कहाँ हिँडेको यो पोका बोकेर भनेको, मेरो अर्डर आएको थियो क्या, मेरो अर्डर गरेँ। फेरि सोध्नु चाहिँ भाइरसले सुरुमा सोधेँ होइन, अनि ए नानाको अर्डर पुऱ्याउनु पर्ने रहेछ भन्यो भएन। अनि भरे लास्टमा त यहाँ भाइरस र मेरो लागि चाहिँ एउटा एउटा गिफ्ट रहेछ होइन। अनि मैले गेस गरिसकेको थिएँ, म यहाँ मेरो भ्लगमा मेरो गेस सुनाउँछु भनेको भाइरसलाई फ्ल्याटै देखाइहाल्यो। गेसको त गेस मेरो यो सोचाइको त
देख्नै त भएको छैन त्यहाँ।
होइन, तिमीलाई अर्कै छ, तिमीलाई अर्कै छ नि त,
भङ्गै पारिदिनु भयो।
हो
ए फाल्टो फाल्टै हो।
सेम प्रडक्ट सेम हो तर कलरहरू
ल साथीहरू, तर पनि जाडोको महिना छ, मैले बुझिसकेँ त्यही हो, किनभने नानाले अहिले त्यो गोपाला गरिरहनु भएको छ नि त। अनि अस्ति ए
त्यो यो नभन न, भरे ब्ल्याङ्केट सम्झिन्छ क्या मान्छेले। जाडोमा के हुन्छ नि, हो त नि, भरे मान्छेहरूले ब्ल्याङ्केट सम्झ्यो भने कस्तो के हुन्छ।
जाडोमा त्यही हो भन्दा ब्ल्याङ्केट सम्झिन्छ अरे, के भन्नु, के भन्न सकिन्छ त साथीहरू, उता मान्छेको हाँसो र के
ओ
सिकाउनै पर्छ होला हौ।
अब यो ठुलो भएपछि त अहिले त पुरा ज्याकेटहरू बेचिरहनु भएको छ नि त। अनि ए त्यही क्या त्यही भनेको बुढाले फेरि ब्ल्याङ्केट बुझेर छैन।
म धन्न साइज मिल्यो, अबि ठिक्क भयो है।
दामी भयो
को हेन्डसम हो, आओ मेरो बुढा कति हेन्डसम देखि आओ।
आफ्नो बुढालाई त फेरि
ए भयो मान्छेहरू।
मेरो यसमा रेडमा छ, तिमीलाई ब्लूमा, अलिकति मिडियममा नि ल्याऊँ भनेको कि ऊ ठिक्क भयो।
ए झन् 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 ब्लूमा। साथीहरू भर्खरै मेरो नयाँ नयाँ गिफ्टवाला ज्याकेट त देखिहाल्नु भयो। अनि अर्को कुरा मलाई चाहिँ एउटा ब्याग कस्तो मन परेको थियो, अनि त्यो चाहिँ मैले साउनीकोबाट चाहिँ अर्डर गरेको थिएँ। यो ब्याग चाहिँ मलाई कस्तो मन परेको थियो, अलिकति मलाई गुन्डी बन्न मन लागेर यो लुगामा चाहिँ अलिक सुहाएको छैन होला, तर मलाई यो ब्यागको चाहिँ जुन यो बेल्टवाला डिजाइन छ नि, यो बेल्टवाला डिजाइनले चाहिँ मेरो दिल जित्यो। त्यही भएर मैले चाहिँ हतार हतार प्राइस पनि कति मैले मगाएको।
यो चाहिँ उसले आफै पे गरेर मगाएको भएन। 1 2 3 गो। ओ आऊ आऊ न मसँग गाउन, हाम्रो यो जोवन अनमोल छ खेर नफालन है। है, अनि त्यस पछाडि एकछिन लिरिक्स
आऊ आऊ न मसँग गाउन, हाम्रो यो जोबन मलाई छ खेर नफालन, नरिसाउन फेर हाँसन, संसार कति रमाइलो छ आँखा खोल्न आउन।
आऊ आऊ भयो भयो। साथीहरू एकदमै धेरै लामो समयपछि एकदमै मजाले हामीले चाहिँ सुँगुरको सेकुवा खान पाएछौँ, एकदम खुसी छौँ हामी चाहिँ। मेरो बुढा त झन् कति खुसी।
म बिजी छु यहाँ खानुमा।
पायौ एन्सर, कतिको खुसी पायौ?
खोइ त धरनामा त मान्छे छैन त नि अहिले त।
अनि बाहिर झुन्डिरहेको हुन्छ त, भित्र हुन्छ नि मान्छे।
खै अघि त थियो त।
त्यो दिदी हौ, म के बाँच्नु, म बाँच्नु होला यो संसारमा अब।
मलाई नि यसले नि मलाई दिदी भनेको मन पर्दो छैन, पुरा मलाई मन दुख्दैछ।
ला होइन, मैले त पहिला सबैलाई हेर्नु है तपाईँलाई यस्तो यस्तो यहाँ सुन्नु न, तपाईँलाई मैले नाना भन्थेँ होइन, तर तपाईँलाई मात्र नभएर मैले अरू मान्छेलाई पनि नानै भन्थेँ।
मेरो प्यारो बहिनीहरूले त मलाई नाना पो भन्छ त।
तर म मेरो एक्कासी यो मेरो मुख के भयो, किरा पऱ्यो, मैले सबैलाई दिदी भन्न थालेँ, के भयो भयो।
कुनै किरै परे जस्तो।
अनि साथीहरू हामी चाहिँ त्यो थोरै सुँगुरको मासु चबाएर चाहिँ अहिले चाहिँ हामी धरहरा चढ्न गएको होइन।
अनि अब अहिले त यो के भन्छ धरहरा धरहरा भन्नु कि सेतो टावर भन्नु कन्फ्युज छु। अब हामीले धरहरा धरहरा भन्दाखेरि त सेतो टावर भनेर कमेन्ट गर्दैला कसैले, फेरि हामीले सेतो टावर भन्दा फेरि कसैले धरहरा भनेर भन्लान् साथीहरू होइन।
दुइटै
दुइटैमा चाहिँ आज हामी एकैचोटि चढ्नेवाला छौँ साथीहरू।
ला, तर हेर न बन्द भयो कि क्या हो माथि।
अहिले हो र होइन होइन, कहिले चढेको छैन नि त साथीहरू होइन।
होइन चढ्नु नै छ जसरी पनि, यस्तो यता लगाएर उता
अब नचढेपछि त चढ्न मन लाग्छ नि त। अनि अघि नै चाहिँ यहाँ नानाले मान्छे चढेको देख्नु भयो अरे, त्यही भएर हामी पनि यहाँनिर नि आएको चढ्नलाई, चढ्न पाइन्छ कि भनेर हेरौँ।
ला चढ्न पाएन भने त अनि के हो?
चढ्न पाइन्छ पाइँदैन होइन, पाइहाल्यो भने नि के कति लाग्छ हामी तपाईँहरूलाई यसो जानकारी गराउँछौँ नि है। साह्रै पर साथीहरू गाह्रै भयो है।
10देखि 4 वर्षमा
हाम्रो ओरिजिनल धरहरा चाहिँ यहाँ छ, हाम्रो सेतो टावर चाहिँ यता छ।
कस्तो रुनु मन पर्यो मलाई,
अनि यता मान्छेलाई चाहिँ रुन मन लाग्यो किनकि हाम्रो चाहिँ भन्ने कस्तो एक्साइटेड हुँदै आएको थियौँ होइन।
किन भन्दाखेरि हामी तिनजना सँगै चढ्ने भनेर भएको नि त।
अनि कति के कति टिकट लाग्छ त्यो हजुरहरूलाई पनि भन्छौँ भनेर आएको थियौँ। तर के भयो यहाँ आइपुगेपछि हामी चाहिँ यो रङ बाहिर निक्लिनेवाला गेटबाट आइपुग्यौँ होइन। अनि ठ्याक्क बिहानको 10 बजेदेखि बेलुकाको 4 बजीसम्म मात्र रहेछ यो भित्र छिर्ने ठाउँ चाहिँ होइन।
टिकट चाहिँ 200 अरे,
200 त हो नि, ठिक हो त 200 त होइन।
10:30देखि 4 बजीसम्म मात्रै। र हजुरहरूलाई पनि भनिरहेको आइहाल्नु होइन, म त जहिले पनि चढ्नु सक्छु, तर मलाई चाहिँ तिनजनै चाहिएको क्या।
सँगै भएको बेला चाहिँ वाउ अझ इन्ट्रेस्टिङ हुन्थ्यो भन्नु खोजेको भयो नि त साथीहरू। अनि अब के गर्नु म अब आँखा आकाशको फल आँखा तरिमर हुँदै यस्तो रे आँखा तन्काएर यस्तो यस्तो
There's always next time उतातिर
मरेकै जुन भयो। तर ल हजुरहरू सबैजना बाहिर लागौँ अरे है, यताबाट होइन अरे भित्र छिर्ने गेट। अब कता जानु त दिदी, हामी त छ्या।
बन्द अरे।
अब बन्दै त भयो। यताबाट चाहिँ उताबाट छिरेर अनि यताबाट चाहिँ निक्लिन पर्ने रहेछ। तर भने फेरि ठ्याक्क हामी अहिले 4 बजेर 5 मिनट भयो होइन। अनि ठ्याक्क 5 मिनट अगाडि आएको भए पनि छिर्थ्यौँ, तर उतापट्टिको गेटमा भएको भए चाहिँ छिर्न पाइन्थ्यो। तर अब यता बाहिर फेरि खानु, भर्खरै नि खाएर आएको, अहिले पनि फेरि खानु नै। आयो बुढा आयो बुढा, ऊ के मान्नु रहेछ आयो गाइस। मान्छेलाई फेरि हतार परेको।
खानु मन परिरहेछ नि त मलाई,
साथीहरू आखिरमा अब जिन्दगीमा के रहेछ त? जिन्दगीमा खानुभन्दा ठुलो कुरा केही रहेछ त? रहेन रहेछ। अघि पनि भर्खर खाएर निक्लेको, धरहरा चढ्नु भनेर हिँडेको मान्छे अब त्यस्तो परेको, त्यही भएर फेरि आयौँ, फेरि खानै आयौँ।
खानु नै रहेछ।
ल यस्तो स्टाइल देखाइदिउँ न त आज, यस्तोले मोलेर ठ्यास ठ्यास। ए मेरो त साग त मोल्दा मोल्दै झरो छ नि। मेरो पनि मोल्देऊ बुढा मोल्देऊ। महानी लगायो के?
मोमो पनि लिएर आएको छौँ।
ए साँच्चै मोमो यो पोर्क हो होइन, पोर्क टाइम लाग्छ भन्नुभयो हो। ए मेरो बुढा फेरि गत गत हुँदैछ नि त पोर्क भनेर। साथीहरू दामी तरिकाले आज चाहिँ हामी अब किमा नुडल्स खान्छौँ। अनि अघि चाहिँ त्यहाँबाट हामीले मोमो पनि लिएर आएको छौँ यहीँनिर प्याक गरेर। अब मोमो र किमा नुडल्सको चाहिँ हामीले मोज गर्न पर्ने हुन्छ। यस्तो तपाईँहरूलाई मैले चपस्टिकले खाएर देखाइदिन्छु। हस्, फर्स्ट बाइट खाएँ ल, एक तेन्द्रो। एक तेन्द्रो अरे खानु अप्ठ्यारो भएर उता गएको। गाइस मैले त मेरो बुढाले चपस्टिकले खाएको कहिले देखेको थिइनँ, खतरा बबाल खानु हुँदो रहेछ त है। खाइदेऊ खाइदेऊ देखाइदेऊ। आमामामा यता चुसेरै मुखसम्म पुऱ्याउनु मात्र रहेछ नि, त्यसो त यस्तो रहेछ नि त। ला ला हेर्नु त देख्दै हुनुहुन्छ नि। मेरो त नारी नै दुख्न आँट्यो साथीहरू, भयो अब योभन्दा धेरै स्टाइल नपारौँ ल। मेरो बुढा चाहिँ बब्बाल हो क्या। यो भनेको हाम्रो कला हो क्या, कला।
गला र गला चाहिँ हुनु पर्यो, तर गला चाहिँ छैन साथीहरू है। के गर्नु, घोक्रो अब बाथरुममा उयो गरेको जस्तो मात्रै सुनिन्छ। कला चाहिँ छ अलिअलि चाहिँ होस्।
अनि साथीहरू आज त खानु पनि खाइयो, घुम्नु नि घुमियो, रमाइलो त झन् अब कुरै छोडिदिनु साथीहरू। हामी त भेट हुने बित्तिकै हाम्रो त त्यही हो होइन।
अन क्यामेरा हजुरहरूले नि 20% देख्नुहुन्छ, 80% हाम्रो छुट्टै गफ रमाइलो हुन्छ क्या।
हामी भेट भइसकेपछि नरमाइलो हुने भन्ने त कुरै हुँदैन क्या, जे बोली बोलीमा रमाइलो हुन्छ। अनि अब चाहिँ हाम्रो बाइक पनि त्यही उता सिभिल मलमै छोडेका छौँ नि त। अनि नानाले दिनुभएको गिफ्ट पनि त्यहीँनिर राखेर आएको छौँ होइन। अनि अब चाहिँ यहाँबाट जान्छौँ अनि हाम्रो बाइक पनि लिन्छौँ। हाम्रो गिफ्ट पोको बोक्दै बोक्दै चाहिँ अब हामी जानुपर्ने हुन्छ सुस्मिताकोमा। अनि अहिले त अब 5 बजे निक्लिने भन्दा भन्दै 7 बज्न जस्तो भइसक्यो, 5:40 भइसक्यो साथीहरू।
5:40
अब यहाँदेखि हामी त्यहाँ जानुपर्ने हुन्छ, त्यहाँदेखि फेरि हाम्रो काम छ नि त। ए जेब्रा, ए जेब्रा खोजेको क्या साथीहरूले हामीले।
जेब्रा, ओइ ओइ पुको देखाउ न, उहिले उहिलेको जेब्रा यी।
ओ यही त नि हो। अनि
हामी नि होइन पहाडमा जन्मेको, पहाडमा हुर्केको होइन, हामी यस्तो जेब्रा झोला बिना चाहिँ इन्कम्प्लिट हो क्या हामी चाहिँ साँच्चीमा।
हो यो जेब्रा झोला त अब्बोइ,
यो वाला स्पेसली भनेको क्या, कसम न कहिले उयो हुन्छ, नच्यात्तिन्छ, यति बलियो यो जेब्रा झोलाको।
यो चाहिँ हो क्या पुरानो वाला।
यो जेब्रा झोला देखेर कतिलाई पहिलाको पहाडको याद आयो भन्नु त, आम्मामामामा।
छक्क परेँ क्या म यो क्या, हामीले यो होइन यो 100मा अनि योभन्दा उता ठुलो चाहिँ 150हरूमा किनिरहेको होइन। अब यो फर्स्ट टाइम किनेको होइन त साथीहरू, 250 भन्नको लागि त होइन त। अरू बेला हामीले 100मा किनिराखेको, अब किनिराखेकोले थाहा हुन्छ नि त। लु हद्दा भए अब लु काठमाडौँ भएर 150 लिँदा पनि त ल ठिकै छ, 150, 250 अरे आमामामामा, लौ त लौ, अब गरी खाऊ के भन्नु त, अब चाहिरहेछ आफूलाई पनि। अब यहाँ फेरि रात पनि परिसक्यो, अन्त डुलिरहँ भन्ने पनि अब देऊ देऊ 200मा पनि नदिने अरे।
अनि ठिकै छ, हामी यसरी त्यो वर्थ it भएको भए त हालिन्छ कि पैसाहरू। ठिकै छ, अब जमाना अनुसार होला क्या।
होइन यस्तो नि त त्यो होइन, मैले अस्ति अस्ति भर्खरसम्म मैले 100 रुपियाँमा किनेर हो। अब लु काठमाडौँ हो ठाउँ भएर 150सम्म लिएको भए पनि म केही बोल्दिनँ थिएँ, तर 250। आया तपाईँको नङ दाँतमै ठोकियो।
सरी।
छुट्ने बेला नि आइसक्यो। अब नाना चाहिँ यहाँदेखि यहाँ बाटोदेखि उता जानुहुन्छ भने हामी चाहिँ यता सिभिल मलतिर जानुपर्ने हुन्छ, किनभने अब हाम्रो सामान र बाइक अब त्यहीँ छ नि त। अनि त्यही भएर चाहिँ हामी त्यता जान पर्ने हुन्छ। नानाले हामीलाई साउनीको दोकानदेखि यहाँ आधी रास्तासम्म पुऱ्याउन आउनुभयो।
अन्त सो अब चाहिँ यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। Bye bye,
by by Nana, by by. चुप्पा खाइदिँदै कि Lipstick लाग्छ भनेर।
see you next time.
ल
मैले चाहिँ गरेँ ल, राम्रोसँग बस्नु होला। अन्टिल अब पछि फेरि हाम्रो कहिले भेट हुन्छ, पूर्व आए पछाडि भेट हुन्छ, त्यतिन्जेलसम्म चाहिँ बाई बाई, फेरि भेटौँला।
नबिर्सिनु होला, हामीलाई याद गरिरहनु होला।
ल बाई बाई बाई, ल बाई बाई, ल राम्रोसँग जानु ल, ल बाई बाई।
ल बाई। ल मेरो बुढासँग जङ्गल नमार्ने।
किन मार्छु नि मेरो भाइ र बहिनीसँग। ल बाई।
बाई। हाम्रो मोज हुँदै थियो नि, अब रात परेपछि फेरि यसरी म्याप हेर्दै हेर्दै हिँड्नुपर्छ, अनि अगाडि जाम हुन्छ त्यसरी। अब कुन बेला पुग्छौँ कलङ्की थाहा छैन, त्यहाँ गएर नि अब हाम्रो सबै सामानहरू चाहिँ प्याकिङ गर्न पर्नेछ क्या। साथीहरू अहिले चाहिँ हामी यहाँ कलङ्की चोकमा छौँ, अनि मेरो पोका चाहिँ देख्न सक्नुहुन्छ, 1 2 3 4, अनि यता आमामा पोकै पोका पोकै पोका छ हाम्रो चाहिँ। अनि सुस्मिता चाहिँ हामीसँग कलङ्कीसम्म आएकी छिन् पुऱ्याउनको लागि, हाम्रो पोको पुऱ्याउन, पोको धेर भएर पोका पनि कति हो कति हो साथीहरू, के गर्दा गर्दा पोकै पोका थुप्रिन्छ होइन। साथी अब यत्रो दिनसम्म मोज गरियो, रमाइलो भयो होइन। फेरि फेरि पनि यसरी नै राइड जान पाऊँ होइन। कति धेरै माया गर्नु, हजुरहरूले पनि कति धेरै माया गर्नुभएको छ हाम्रो प्यारी सुस्मितालाई, यस्तै माया अझै गर्दै जानु होला साथीहरू होइन।
म धरान आउँछु छिटो।
सबैजनाले एकले अर्कालाई सपोर्ट गर्दै जान पर्ने हुन्छ।
यस्तो भन न, के अरे कमेन्टमा हुन्छ नि, एकअर्कालाई सपोर्ट गर।
हो त्यस्तै हो। अब हाम्रो एउटा मात्र बाइक छ, अब एउटा इनड्राइभ गरेर चाहिँ हामी यहाँदेखि चाहिँ कोटेश्वर जान पर्ने हुन्छ, किनभने कोटेश्वरबाट गयो भने चाहिँ हामीलाई भोलि चाहिँ बिहानै त्यो माइक्रो बसमा चाहिँ हाम्रो सामान पठाएर नि हामीलाई बाइकमा जान सजिलो हुन्छ नि त। ल यत्रो दिन साथ दियो साथी, thank you so much. ल आज चाहिँ हाम्रो छुट्टिने दिन आएको छ साथीहरू, ल बाई by.
Bye bye.
कपाल कोरेर अन्त नजर नलाउ भाटो मलाई छोडेर। सो साथीहरू अब अहिले चाहिँ छौँ हामी कोटेश्वर होटलमा, अनि मेरो बुढाको लागि खाना आइसकेको छ। म त ऊ सिजलिङ नानासँग रास खाँदा खाँदा म त डम्माडोल भएछु, सो म चाहिँ खाना खान्न, मेरो बुढाको लागि मात्र खाना आइसकेको छ नि। हाम्रो चाहिँ पोको पतेर होइन, यो सब भोलि चाहिँ हामीले गाडीमा हालेर पठाउन पर्ने हुन्छ। त्यही भएर हामी कोटेश्वर बस्नुको कारण पनि त्यही हो, सामानहरू पुऱ्याउन सजिलो हुन्छ भनेर। ओ के कस्तो भयो साथीहरू, आज त म कति खुसी छु, कति खुसी छु। सिजलिङ नानाले कति राम्रो राम्रो जाडोमा सबैभन्दा इम्पोर्टेन्ट भनेको ज्याकेट हो, तातो हो, न्यानो हो। नानाले कति ब्युटिफुल ब्युटिफुल ज्याकेटहरू चाहिँ गिफ्ट गर्नुभएको छ। Thank you so much नाना होइन। अनि अब सुस्मितासँग पनि अब आज छुटेर आयौँ। अब पोखराबाट त सुरक्षा मेरो दाईहरूसँग अब घरमा, सुरक्षाको घरमा आन्टीहरूसँग सबैसँग बिदा लिएर त हामी अस्तिको दिन आइसकेको। अनि अब आजबाट चाहिँ सुस्मितासँग पनि छुट्टिन पर्यो साथीहरू होइन। अब सधैँभरि यहाँ बसिरहँ मन त अब छैन आफ्नो होइन, आफ्नो आफ्नो घर त जानु पर्यो। सो सम्पूर्ण मेरो साथीभाइहरूलाई सबैजनालाई thank you so much guys. फेरि फेरि पनि यसरी नै मिठो भेटघाट हुँदै गर्छ होइन, बिर्सिन चाहिँ भएन नि फेरि कसैले। मेरो बुढा चाहिँ अब खाना खान लानु भएको छ, खाना खाऊ, टन्न खाना खाऊ ल। ल ल साथीहरू, त्यही हो, अब भिडियो चाहिँ अब यतैतिर अन्त्य गरौँ। अब आज छिटै सुत्नुपर्छ, किनकि भोलि 4 बजे उठेर यहाँ अगाडि बाटोमा गएर हामीले झोलाहरू दिन पर्ने छ क्या। सो त्यही भएर आजको भिडियो चाहिँ म यतैतिर अन्त्य गर्छु। भेट्नुपर्छ अब भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि बाई बाई साथीहरू, लभ you.